मैले गलत गरेको छु भने नेपालका नागरिकहरू फैसला गरिदिनुहोस्, यो ज्ञानेन्द्र शाहीलाई यो देशबाट निकालौँ भनेर। नेपालको संविधानभित्रै बसेर कुरा गरे हो। तर यसको पनि विरोध आँखाले देख्ने, यसलाई पनि जातीय आँखाले देख्ने हो भने पछाडि यो मुलुक मेरो मात्र होइन। मेरो ज्यान मार्नलाई यिनीहरू रात दिन कसिएर बसेका छन्। बिहानबाट बेलुकासम्म यिनीहरूको ड्युटी छ। अहिले हतियारसहित आउँछन्, हामी निहत्या हुन्छौँ, उनीहरू हतियारसहित आउँछन्। यी यो खुकुरी हानेका दागहरू छन् शरीरभरि। अहिले म एउटा रेस्टुरेन्टमा गएर खाना खान सक्दिनँ, एउटा कहीँ गएर तपाईँको सार्वजनिक प्लेसमा बोल्न सक्दिनँ। र यो अभियानले पनि अब सुरक्षा हामीले पनि दिन सकिरहेको छैनौँ भनिरहेछन् बारम्बार। भन्ने भने पछाडि भ्रष्टाचार हुँदै गरोस्, मेरो टाउको के दुख्छ। भाइटिका आयो, सबैले टिका मान्नुभयो, हाम्रा सेलिब्रेटीहरू सबैले टिका माने, फोटा आयो मैले हेरेँ, कोहीले गएर बहिनीसँग टिका लगायो, कसैले दाजुसँग टिका लगाए। तर मैले यो मुलुकका लागि सोचिरहँदाखेरि मैले मेरो बहिनीको हातबाट टिका लाउन पाइनँ। अभियानबाट यस्तै असुरक्षा हुने हो भने अभियान म अगाडि बढाउँदिनँ। म माथि 3 पटक आक्रमण भयो। 3 पटक आक्रमणमा न त प्रहरीले त्यसको चासो देखायो, न त सरकारले देखायो। सरकार त देखाउँदैन भन्ने किन, सरकारले नै स्वयं आक्रमण गर्न लगाएको छ। मेरो भन्नु एउटी यति मात्रै छ कि त मैले नेपालको संविधान प्रयोग गर्न पाउनु पर्यो नेपालको नागरिक भएपछि, कि त म नेपालको नागरिक होइन भनेर यिनीहरूले घोषणा गर्नु पर्यो। जुम्ला जिल्ला नेपालको टेरिटोरीभित्र पर्दैन, नेपालको भूभागभित्र पर्दैन। जुम्लाको सिन्जा स्पेसल नराकोट भन्दा नि भयो, छुट्याइदिँदा हुन्छ। त्यो भनेर घोषणा गरिदिए पछाडि म अब कुन देशको नागरिक रहेछु होइन? नेपालको नागरिक भइदिए त मैले त नेपालको संविधान प्रयोग गर्न पाउँथेँ नि। अब नेपालको संविधान सबै नागरिकले प्रयोग गर्न पाउने, मैले किन प्रयोग गर्न नपाउने? नेपालको संविधान उल्लङ्घन गरेर म माथि कुटपिट हुन्छ, म माथि प्रवेश निषेध हुन्छ, स्वयं माननीय सांसद मन्त्रीहरू तपाईँको उसलाई तह लगाउने कुरा मञ्चबाटै भन्छ, स्वयं प्रचण्डले नाम निकालेर अब तह लगाइन्छ भन्छन् भने नेपालको संविधानको प्रयोग मैले किन गर्न पाउँदैन, मेरो जीवन रक्षा किन गरेन मानवाधिकार आयोगले भनेर त्यो भएर मानवाधिकार आयोग आइयो। मेरो देश विदेशमा बसेका सम्पूर्ण शुभचिन्तकलाई एउटा आग्रह छ, म भ्रष्टाचार, व्यथिति र अन्याय अत्याचारका विरुद्ध हाम्रै सन्ततिका लागि लड्या हो, कुनै एउटा व्यक्तिका लागि लड्या होइन। यसमा विरोध गर्नुपर्ने, उ गर्नुपर्ने हो भने पछाडि देश अझै 10-15 वर्ष होइन 30औं वर्ष पछाडि धकेलिन्छ। हेर्नुहोस्, आज 80 लाख युवालाई हामीले बेचेका छ विदेशमा, अझ पनि हामी यिनीहरूको चुप लाएर बस्यौँ। मलाई असुरक्षा हुँदा हुँदै म त एउटा ज्यानको माया मलाई पनि त हुन्छ नि, असुरक्षा हुँदा हुँदै म मरै खाइ खाइकन जो काम गरिरहेको छु त्यो म सधैँ गर्न सक्दिनँ। मैले सत्य कुरो भनेको, यसलाई अनर्थ नलगिदिनु होला। म सधैँ मेरो पनि त ज्यानको माया छ। म माथि 3-3 पटक आक्रमण हुँदाखेरि पनि अझ उसमा बिचमा पनि बसेर दुनियाँ नाना थरीको कुरा गर्छन्। मैले यो मुलुकका लागि भन्दा पनि भोलि हाम्रो आउने सन्ततिका लागि कोही पनि नागरिक विदेश नजाउन्, यही देशमा रोजगारी होस्, भ्रष्टाचारको अन्त्य होस्, राष्ट्रियताको संरक्षण होस्, नेपालमा रोजगारी सिर्जना होस्, अनइम्प्लोइमेन्ट कम होस्, लुट्ने मान्छेलाई जेल होस्, नेपालको संविधानभित्रै बसेर कुरा गरे हो। तर यसको पनि विरोध आँखाले देख्ने, यसलाई पनि जातीय आँखाले देख्ने हो भने पछाडि यो मुलुक मेरो मात्र होइन, मुलुक सम्पूर्ण नागरिकको, यसको ठेक्का सिर्फ हामीले मात्र लगाएको छैनौँ। त्यही भएर कि त सहेर बसौँ चुप लाएर, होइन भने हामी यो म बारम्बार मैले भने मेरो ज्यान मार्नलाई यिनीहरू रात दिन कसिएर बसेका छन्। बिहानबाट बेलुकासम्म यिनीहरूको ड्युटी छ। अहिले हतियारसहित आउँछन्, हामी निहत्या हुन्छौँ, उनीहरू हतियारसहित आउँछन्। यी यो खुकुरी हानेका दागहरू छन् शरीरभरि। आज यतिका महिना अहिले म एउटा रेस्टुरेन्टमा गएर खाना खान सक्दिनँ, एउटा कहीँ गएर तपाईँको सार्वजनिक प्लेसमा बोल्न सक्दिनँ। भाइटिका आयो, सबैले टिका मान्नुभयो, हाम्रा सेलिब्रेटीहरू सबैले टिका माने, फोटा आयो मैले हेरेँ, कोहीले गएर बहिनीसँग टिका लगायो, कसैले दाजुसँग टिका लगाए, सिर्फ नाटक खेलेकै भरमा, अरू केही पनि होइन। तर मैले यो मुलुकका लागि सोचिरहँदाखेरि मैले मेरो बहिनीको हातबाट टिका लाउन पाइनँ, मैले मेरो घरमा गएर जुम्लामा दसैँ मान्न पाइनँ, सुर्खेतमा गएर फर्किनु पर्यो भने पछाडि यसरी नै चल्ने हो भने पछाडि त र यो अभियानले पनि अब सुरक्षा हामीले पनि दिन सकिरहेको छैनौँ भनिरहेछन् बारम्बार। भन्ने भने पछाडि भ्रष्टाचार हुँदै गरोस्, मेरो टाउको के दुख्छ, म पनि आफ्नो बाटो सच्याउँछु। हस्, धन्यवाद।
अहिले मानवाधिकार आयोगमा जुन छलफल गर्नुभयो, आयोगका सचिवजीले दिनुभएको जुन प्रतिबद्धता छ त्यसबाट तपाईँ ढुक्क हुने अवस्था छ?
अब विश्वास त मान्नु पर्यो होइन, त ढुक्क चाहिँ छैन, किनकि अहिले मानवाधिकार आयोगको प्रमुख नै प्रचण्ड र रेणु दाहाल हुन् जस्तो लाग्छ मलाई। मानवाधिकारको पनि उनी नै, अदालतको पनि उनीहरू होइन, अनि प्रहरीको प्रमुख पनि उनीहरू हो। किनभने उनीहरूका विरुद्धमा यत्रो जघन्य अपराध छ, उनीहरूको विरुद्धमा केही कानुनै नलाग्ने भएपछि त उनीहरू नै प्रमुख भयो नि। तर एउटा भरोसा छ, 100% आशा चाहिँ छैन।
यही भरोसाको कारणले गर्दा मानवाधिकार आयोग आइपुग्नु भयो होइन, आस्थाको कारणले।
बस भरोसा, आस्था, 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 आस्था सिर्फ। म
अब अन्त कहाँ कहाँ जाँदै हुनुहुन्छ तपाईँको जीवन रक्षा र मानवाधिकार रक्षाको लागि गुहार माग्न?
म त सबभन्दा पहिला नागरिक कहाँ जाने हो? मैले गलत गरेको छु भने नेपालका नागरिकहरू फैसला गरिदिनुहोस्, यो ज्ञानेन्द्र शाहीलाई यो देशबाट निकालौँ भनेर। मैले त्यो विदेशमा गएका 80 लाख युवाले रोजगारी पाउनुपर्छ, यो देशमा भ्रष्टाचार बढी भयो। मैले हावातालमा भ्रष्टाचार भनेको छैन, डाटासहित दिएको छु, कति खर्ब भयो कति अर्ब भयो भनेर, कसले कति गर्यो भनेर नाम किटेरै भनेको छु। हुँदा हुँदा 62 अर्ब एनसेलको मुद्दा पनि जित्यो हाम्रो अभियानले। 56 अर्ब चाइनाको राष्ट्रपतिले दिँदाखेरि 20 करोड खर्च गरेर बाजागाजा गराए। 62 अर्ब हामीहरूले जितेर ल्याउँदाखेरि हाम्रा खुट्टा भाँचे। यो कुरा बुझ्दैनन्। अनि ज्ञानेन्द्र शाहीले के काम गरिस् भन्छन्। म नेपालको नागरिक हुँ, मैले मेरो कर्तव्य पुरा गर्ने हो। तपाईँ जो जो प्रश्न गर्नुहुन्छ उनीहरूले यो देशका लागि कर्तव्य पुरा गर्ने हो भने अगाडि बढौँ, होइन भने देश डुबे डुब्छ, सबैको डुब्ने।
मानवाधिकार आयोगमा छलफल गर्ने क्रममा तपाईँ निकै भावुक पनि देखिनुभयो, कि निराश हुनुभयो हो?
निराश छु म, किन नहुनु? निराश नभइदिए भए अवस्था तपाईँ आफै भन्नुहोस् न, हजुरलाई पनि एउटा कुनै मान्छेले नेपालको सरकार सञ्चालन गरेको स्वयं प्रधानमन्त्रीको माताहतमा बस्ने मान्छेले ल तपाईँलाई यो जिल्ला निषेध, जहाँ पाए त्यहीँ ठोक्ने, जहाँ पाए त्यहीँ मार्ने, स्वयं सांसदले पनि गएर यहाँ आएर तह लाउँछु, मन्त्रीले बोल्ने भनेपछि हजुरलाई कस्तो फिल हुन्छ? अझ त्यतिले मात्र पुग्दैन, घर घेर्ने, अफिस घेर्ने, रेस्टुरेन्ट गयो त्यहीँ घेर्ने भएपछि कसरी मान्छे खुसी हुन सक्छ? मान्छे कसरी? I self it, मैले अहिलेसम्म गरे हो यो कुरा। म आग्रह के गर्छु भने यो मुलुकका लागि गरे हामीले, व्यक्तिका लागि गरे होइन। भोलि मेरा आउने सन्तति, तपाईँका सन्तति, पत्रकार होस्, सबै होस्, पत्रकार, शिक्षक, टिचर, युनियन सबैका जतिका भन्छन्, ममाथि आक्रमण गर्नेका सन्तानका सन्ततिहरू पनि भोलि यो देशमा सुख शैलीले बस्न पाउन्। अमेरिका जस्तो विकास हामी भएको छैन, हामीले हुनुपर्छ। एग्रिकल्चरमा रेभोल्युसन ल्याउनुपर्छ, टुरिज्ममा ल्याउनुपर्छ, अब धर्म संस्कृतिमा जगेर्ना गर्नुपर्छ, हिमाल बेच्न रोक्नुपर्छ, गुठी विधेयक रोक्नुपर्छ, त्यसपछि गएर भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर मुद्दै हालेको छ नि हामीले। अब अख्तियारमा मुद्दा किन हाल्दैनौँ भनेर कमेन्ट हान्छन् केही मान्छेहरू। अख्तियारमा मुद्दा हाल्यो भने अख्तियारको आयुक्त नै भ्रष्टाचारी भएर जेल गएको छन्। स्वयं अख्तियारको आयुक्त, प्रमुख आयुक्तले भन्ने सक्नुभयो, प्रमुख मुख्य मान्छेले उहाँ तलब खान जानुभयो। यी नेताहरूका विरुद्धमा यदि मैले मुद्दा लगाएँ भने मेरो जागिर जान्छ भनेर त विज्ञप्ति नै आइसक्यो भने त्यसको के भरोसा गर्नु?
तपाईँ विशेष गरी सुरक्षाको माग गर्दै आफ्नो जीव ज्यान रक्षाको लागि मानवाधिकार आयोग आइपुग्नुभयो होइन?
बस यति हो।
गृह मन्त्रालयले ज्ञानेन्द्र शाहीलाई 3 जना प्रहरी दिन तयार छौँ तर ज्ञानेन्द्र शाही लिन मानिराखेका छैनन् भन्ने कुरा छ, यो चाहिँ के हो भन्नु?
त्यो झुटो हो। उनीहरू त बरु सुराकी गर्न तयार छन्, ज्ञानेन्द्र शाही कहाँ लोग्दैछ, बरु त्यहाँ गएर एक दुई चारजना कार्यकर्ता बरु प्रहरी नै पठाइदिने। जस्तो चितवनमा के भयो भने स्वयं दानबहादुर मल्ल, एसपी दानबहादुर मल्लको कार्यकक्षभित्र मलाई आक्रमण गर्ने आक्रमणकारीहरू 45देखि 30देखि 45 मिनट अगाडि बहस गरेर बसेका छन्। अनि त्यसपछि म कहाँ आक्रमण गर्न आउँछन्, दानबहादुर मल्ल सेट बोकेर टोइलेटभित्र छिर्छन् कता, 15 मिनट गइसकेपछि यो मरिसक्यो, अब मारिसक्यो होला नि भनेपछि ओइ केटा जाऊ भनेर उसले निर्देशन गर्छन् क्या। त्यहाँ नाटक देखिन्छ। उनी अहिलेसम्म पक्राउ गर्दैनन्। फोटो आएको छ, दर्ता नम्बर म देखाइदिउँ, चितवनको मुद्दा दर्ता पनि भएको छ, मुद्दा घुमिरहेछन् खुलै आम रूपमा, उनीहरूलाई कारवाही गरिँदैन।
भनेपछि गृह प्रशासनले तपाईँलाई सेक्युरिटी दियो भने लिनुहुन्छ?
ल नेपालको सरकारले मलाई सेक्युरिटी प्रोभाइडेड गर्छ, सरकारले सुरक्षा दिन्छ भनेपछि हामीले सरकारको अवहेलना गर्न सक्दैनौँ। मैले बारम्बार भनेको छु, नेपालको संविधान उल्लङ्घन गर्ने कुरा मैले कहीँ हिँडेर गरेको छु, जेल हाल न, म तयार छु। भ्रष्टाचारीलाई कारवाही गर्नु भने संविधान उल्लङ्घन हो भने खड्गप्रसाद ओलीज्यू पनि त जेल जानु पऱ्यो, भ्रष्टाचार निर्मूल पार्छौँ भन्नुभएको थियो। अनि संविधान उल्लङ्घन उनीहरू गर्ने, लोकतन्त्र उनीहरूले मास्ने, अब आरोप हामीहरूप्रति लाउने। र अर्को कुरो पनि के छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण अभियन्ता साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने हामीले भनेअनुसार हामी एउटा स्वतन्त्र नागरिक छौँ। अभियानबाट यस्तै असुरक्षा हुने हो भने अभियान म अगाडि बढाउँदिनँ, किनभने मलाई पनि ज्यानको माया छ। यो मुलुक डुब्यो भने मेरो मात्र डुब्ने होइन, सबैको मुलुक डुब्ने हो, बन्यो भने सबैका लागि बन्ने हो।
हस्, thank you.
हस्, धन्यवाद।
शाहीमाथि भएको आक्रमण, उहाँमाथि भएका ज्यादतीहरू र उहाँलाई उहाँको ज्यानै लिने गरी जसरी प्रहार भयो चितवनमा, यी घटनाहरूलाई लिएर हामी यहाँ समक्ष आइराखेका छौँ। र योभन्दा अगाडि पनि चितवनमा असोज 11 गते ज्ञानेन्द्र शाहीमाथि भएको घटनालाई लिएर हामी यहाँहरू समक्ष आएका थियौँ, सुरक्षाको हामीले निवेदन गरेका थियौँ। र अहिले हाम्रो मुख्य विषयवस्तु चाहिँ त्यसदेखि पछाडि पनि धेरै घटनाहरू घटे र त्यो चितवनको जुन घटना छ त्यसको बारेमा हामीले सबभन्दा पहिला त टेकु प्रहरीमा हामीले जाहेरी दियौँ र टेकु प्रहरीले जाहेरी दरखास्त लिन नमानेपछि हामीले काठमाडौँ सरकारी वकिलको कार्यालयमा दियौँ र उहाँहरूले त्यो प्रक्रियालाई अगाडि बढाएर चितवनमा नै जाहेरी दरखास्त पठाउनुभयो त्यसमा कुनै पनि कारवाही नभइसके पछाडि फेरि हामीले अर्को जाहेरी दरखास्त दियौँ, चितवनमा नै दर्ता गऱ्यौँ र अहिलेसम्म पनि त्यो जाहेरी दरखास्तमा कुनै पनि कारवाही भएको छैन। महिना दिनभन्दा बेसी भइसकेको छ, 1.5 महिनै हुन आँटिसक्यो। यस्तो अवस्थामा पनि जुन रूपमा साङ्घातिक रूपमा आक्रमण भएको छ र खास गरी नेपालका बुद्धिजीवीहरू डाक्टर सुरेन्द्र केसी लगायतका बुद्धिजीवीहरूले यो घटनालाई माओवादी द्वन्द्वकालमा पनि यति निर्मम रूपमा कसैमाथि प्रहार गरिएको थिएन र यो निर्ममताको पराकाष्ठ भनेर चित्रण गरिराखेको अवस्थामा त्यो घटनाका दोषीहरूमाथि उनीहरूलाई गिरफ्तार गर्ने र कारवाही गर्ने काम अहिलेसम्म पनि सरकारबाट नहुँदाखेरि हामी एउटा शान्तिपूर्ण अभियानमा खास गरिकन भ्रष्टाचारको विरुद्धमा राष्ट्रियताको संरक्षण र राजनीतिक शुद्धिकरण होस् भनेर मुलुकका विभिन्न ठाउँमा अभियान चलाइराख्दाखेरि हाम्रा एक प्रमुख युवा अभियन्ता ज्ञानेन्द्र शाहीमाथि पटक पटक जसरी आक्रमण भइरहेछ, यसले मानव अधिकार, हाम्रो आफ्नै संविधान र मौलिक अधिकार कुण्ठित हुन पुगेको छ र लोकतन्त्रको मूल मुख्य आधारभूत मान्यता नै कुण्ठित हुन पुगेको जुन अवस्था छ, यही अवस्थालाई लिएर हामी यहाँहरू समक्ष एउटा पिटिसन गर्न आएका छौँ र हामीलाई दुईटा कुरामा हामी यहाँहरूसँग विशेष अनुरोध गर्न चाहन्छौँ। एउटा, जुन दोषीहरू छन् ती दोषीहरूमाथि तत्कालै कारवाही गर्नको लागि यहाँहरूले नेपाल सरकारलाई आवश्यक निर्देशन दिइदिनु हुनको लागि हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ। र दोस्रो, चितवन घटना पछाडि पनि पटक पटक ज्ञानेन्द्र शाहीलाई लखेट्ने, खेद्ने, घर घेराउ गर्ने र आक्रमण गर्ने जुन कामहरू भएका छन् त्यसले ज्ञानेन्द्र शाहीको जीवन अहिले एकदमै असुरक्षित बनेको छ र नागरिकहरूले मात्रै ज्ञानेन्द्र शाहीको जीवनलाई सुरक्षा गर्न नसक्ने अवस्था उत्पन्न भएको छ। किनकि हामी नागरिकहरू निहत्था हुन्छौँ, हामी शान्तिपूर्ण रूपमा आफ्ना विचारहरू राख्न सक्छौँ, तर हामी कसैसँग लडाइँ गर्न सक्दैनौँ, प्रतिकार गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि प्रत्येक नागरिकको सुरक्षाको जिम्मा राज्यको हुने र उसले कानुनभित्र बसेर आफ्नो मौलिक मानव अधिकार र फन्डामेन्टल राइट्स युज गर्दाखेरि त्यस्तो व्यक्तिलाई संरक्षण दिनुपर्ने दायित्व सरकारको भएको कारणले एकदमै स्पष्ट रूपमा र त्यसमा कम्प्रोमाइज नहुने गरी गृह मन्त्रालयलाई यहाँहरूले निर्देशन दिइदिनु हुन र ज्ञानेन्द्र शाहीको सुरक्षाको जिम्मा मानव अधिकार आयोगको निर्देशनमा नेपाल सरकारले लिइदिनु हुनको लागि हामी अनुरोध गर्न आएका छौँ। यो विषयमा, सुरक्षाको विषयमा हाम्रो दिल्ली बस्ने सर हुनुहुन्छ, उहाँ आफै पनि सुरक्षाको विशिष्ट निकायमा बसेर काम गरिसक्नु भएको छ। हाम्रो रामकृष्ण थापा जरसाब हुनुहुन्छ, उहाँहरू दुवै सुरक्षा विशेषज्ञ पनि हुनुहुन्छ। उहाँहरूलाई पनि केही कुरा राखिदिनु हुन म निवेदन गर्दछु र त्यस पछाडि ज्ञानेन्द्रजीले पनि आफ्नो विषयमा केही कुराहरू राख्नु नै हुनेछ।
उपस्थित सम्पूर्ण विद्वान महानुभावहरू, अभियन्ता साथीहरू, सर्वप्रथम आयोगको यस सभाहरूमा यहाँहरू सबैलाई म आयोगको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब आयोगको तर्फबाट भन्नुपर्दा केही कुराहरू संक्षिप्तमा म राख्ने अनुमति चाहन्छु कि चितवनमा भएको घटनाभन्दा अगाडि पुल्चोकको घटना र सुर्खेतको घटनाको सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगले त्यतिखेर पनि सरोकार राखेको थियो र आवश्यकता अनुसार आफ्नो धारणाहरू सार्वजनिक गरेको कुरा यहाँहरूलाई अवगत भएकै हुनुपर्दछ। चितवन घटनाको सन्दर्भमा अब यो एउटा क्रिमिनल एक्टिभिटी, आपराधिक क्रियाकलाप भएको हुँदा नेपाल प्रहरीले अनुसन्धानको प्रक्रियामा लगिसकेकोले हामी त्यो हेरिरहेका छौँ। नेपाल प्रहरीले अनुसन्धान कसरी गर्छ, कसरी दोषी पत्ता लगाउँछ र कारवाहीको दायरामा ल्याउँछ कि ल्याउँदैन। र राष्ट्रिय मानव अधिकार आयोगको हाम्रो प्रदेश नम्बर 3 को क्षेत्रीय प्रदेश कार्यालय सानेपामा छ, चितवन त्यो 3 नम्बर प्रदेश अन्तर्गत पर्दछ। यहाँ जति पनि अहिले ज्ञानेन्द्र शाहीजी आफैले र वकिल साहबहरूले जति कुराहरू राख्नुभयो त्यो कुराहरू मानव अधिकारको दृष्टिकोणबाट हामीले अनुसन्धान गर्नुपर्ने विषयहरू हुन् भनेदेखि उजुरीको रूपमा अहिले पनि दिन सकिन्छ। यहाँ आयोगको केन्द्रीय कार्यालयमा हामी त्यसलाई ग्रहण गरेर एउटा चाहिँ अलिकति द्रुततर गतिमा जीवन रक्षा र ज्यानको रक्षा जुन भन्नुभएको छ, यो मानव अधिकारको सबैभन्दा आधारभूत विषय हो, हैन। जीवन नै रहेन भने कुनै पनि व्यक्तिको मानव अधिकारको कुरा गर्नु चाहिँ बेकारको कुरा हुन्छ। कसैले बाँच्न पाउने अधिकारबाटै कसैलाई चाहिँ वञ्चित गर्न खोज्यो, उसको जीवन नै समाप्त गर्न खोज्यो भनेदेखि मानव अधिकारको अन्य पक्षहरूको बारेमा चर्चा गरिराख्नु त्यो निरर्थक हुन्छ। त्यसले गर्दाखेरि यो बेसिक राइट्स हो, अभिव्यक्ति स्वतन्त्रता भन्दा पनि अगाडिको कुरा जीवन रक्षाको कुरा हो। त्यसले गर्दा संविधानले प्रत्याभूत गरेका विषयहरू, अभिव्यक्ति स्वतन्त्रताका कुराहरूको सन्दर्भमा आयोगको धारणा स्पष्ट छ। यो जुनसुकै नागरिकले जहाँसुकै राज्यको कुनै पनि कुनामा निर्बाध रूपमा उपभोग गर्न पाउनुपर्दछ र सरकारले यसको प्रत्याभूति गर्नुपर्दछ। यसको संरक्षण र सम्वर्धन गर्ने दिशामा पनि सरकार लाग्नुपर्दछ भन्ने हाम्रो धारणा छ। र जहाँसम्म यो चितवनको घटना छ, यो नेपाल प्रहरीले अनुसन्धानको क्रममा राखिसकेको हुँदाखेरि नेपाल प्रहरीले यो विषयमा के गरिराखेको छ भन्ने जानकारी आयोगले माग्न सक्दछ। दोषीहरू पत्ता लागे लागेन अथवा अनुसन्धानको प्रक्रिया कहाँ पुग्यो भन्ने सम्बन्धमा आयोगले जानकारी माग्न सक्दछ। यसको लागि यहाँहरूले एउटा उजुरी फर्मेटमा उजुरी राखिदिनु होला। र अर्को महत्त्वपूर्ण कुराहरू चाहिँ उजुरी छ
छ, सानेपाले गरिरहेछ, पत्रचार
सानेपाले गरेको, ठिक
हामीले
भइरहेछ।
छ।
उजुरी दिइसकेका छौँ।
अच्छा, अब अर्को यो जुन अब मुद्दाको सन्दर्भमा सुर्खेत जाने अथवा अन्य जिल्लाहरूमा जाने भन्ने कुरा छ, जीवन रक्षाको कुरा छ, यो विषयमा पनि हामीले छुट्टै उजुरी लिनुपर्छ पर्दैन,
त्यो पनि उजुरीले सुर्खेतमा जाने कुराको हकमा त हामीले उजुरी लिएर यहाँबाट पत्रचार पनि गरिसक्यो हामीले होइन।
हामीले यहीँबाट त्यसको लागि ल ठिक छ।
प्रहरी प्रधान कार्यालय, मानवाधिकार सेल अनि सिंहदरबार लगायत
त्यो विषयमा म अलिकति अपडेट भइनँ होइन, साथीहरूले गर्नुहुन्छ र यदि गरेको छैन भने पनि
यहाँबाट म बोटिङ गरौँ, यहाँबाट पत्राचार भएको छ तर त्यसलाई कार्यान्वयन गरिएन, उहाँले
हजुर
हामीले ताकिदा गरौँ।
सुरक्षा पाउनु।
त्यसलाई हामी फेरि पुनः तागेदा गर्छौँ र सुर्खेतको जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयलाई यहीँबाटै पत्र लेखेर हामी जुम्ला हाम्रो प्रदेश कार्यालय छ, जुम्ला अफिस मानव अधिकारको अफिसलाई पनि जानकारी गराउँछौँ। र अर्को कुरा यहाँहरूले एकदमै महत्त्वपूर्ण कुरा राख्नु भएको छ। सबभन्दा पहिले मलाई लाग्छ कास्कीले हो कि कसले यो विज्ञप्ति जारी गरेको थियो, ज्ञानेन्द्र शाहीलाई जिल्ला प्रवेशमा निषेध गरेको थियो, मैले फेसबुकमा कतै पढेको थिएँ। अब यो ढङ्गबाट हामीले कुनै पनि राजनैतिक दलले, भातृ सङ्गठनले, कुनै पनि नागरिकले, व्यक्तिले यो ढङ्गबाट सामाजिक सञ्जालहरूमा यस किसिमका कुराहरू सम्प्रेषण गर्न थाल्यो भनेदेखि वास्तवमा अभिव्यक्ति स्वतन्त्रता, आवागमनको कुराको अधिकार लगायतका कुराहरू जति पनि छन् संविधानमा प्रत्याभूत गरिएका त्यसको विपरीत हुन्छ। अझै सांसद जस्तो व्यक्तिहरूले यस्ता कुराहरू बोल्नु, युट्युबमा राख्नु, सञ्जालहरूमा राख्नु यो बिल्कुलै अवाञ्छित कुराहरू हो। त्यसले गर्दाखेरि यी विषयहरूमा आयोगको ध्यानाकर्षण भएको छ र एउटा नागरिकलाई एउटा देशको एउटा कुनाबाट अर्को कुनामा जान नदिने भन्ने किसिमका जुन अभिव्यक्तिहरू आएका छन् यो मानवाधिकार मैत्री अभिव्यक्तिहरू होइनन्। यो विषयमा पनि हामीले छलफल गर्नुपर्नेछ। र अन्त्यमा एउटै विषयलाई लिएर पटक पटक यहाँहरू जुन राष्ट्रिय मानवाधिकार आयोगको ढोका ढकढकाइरहनु भएको छ, हामी यसमा चिन्तित र संवेदनशील छौँ कि सरकार यो विषयमा किन संवेदनशील छैन। एउटा नागरिकको सुरक्षाको लागि, एउटा नागरिकमाथि भएको आक्रमणमा अनुसन्धान गरेर दोषी पत्ता लगाउने जस्तो विषयमा सरकार किन संवेदनशील हुन सकिरहेको छैन, यो विषयमा हामी अत्यन्त चिन्तित छौँ र हामी आजै पनि यहाँहरूको यो लिखित निवेदन प्राप्त भइसकेपछि त्यसको आधारमा जीवन रक्षाको लागि र उहाँको आवागमनमा चाहिँ निर्बाध आवागमन गर्ने स्वतन्त्रता उपभोगको लागि र अभिव्यक्ति स्वतन्त्रताको लागि संरक्षण गरिदिन हामी आजै नेपाल सरकारलाई पत्राचार गर्छौँ। यहाँहरू सबैलाई आयोगका तर्फबाट धन्यवाद दिन्छु। धन्यवाद।
यो थप।